नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, अत्यन्तै सुन्दर ठाउँमा आज म फेरि आइपुगेको छु। उहाँ ठ्याक्क आज हाम्रो चण्डी पूर्णिमा हामी चाहिँ यहाँ हाम्रो सुटिङ भइरहेको थियो। सो सुटिङमा भिडियो गर्दा गर्दै चाहिँ हाम्रो गाउँको दिले दाई पनि ठ्याक्क साथीहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो मिना मिस हुनुहुन्छ, अर्को भाइ हुनुहुन्छ तिर रहेको छ। सो धान नाच्ने कार्यक्रममा म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। ल हाम्रो भाउजू हिजो पनि मैले ठ्याक्कै भेटेँ। तपाईँ त डेली आउनुहुन्छ कि क्या हो भाउजू? ल ठिकै छ, उहाँको माइत पनि यहीँ हो, त्यसैले यहाँ माइत बस्दै उहाँ चाहिँ यहाँ हाम्रो बजारमा डेली आउनु हुँदछ। जे होस् यसरी नै हो गर्नुपर्ने, रमाउनु पर्ने, खुसीहरू दिदीहरू आफ्नो साइनो अनुसारको हाम्रो फुपूहरू, बोजूहरू, भाउजूहरू हुनुहुन्छ यहाँ। अब म विशेष गरेर यो धान नाच कार्यक्रम चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यी हाम्रो लिम्बू कल्चरको धान नाच यस्तो भइरहेको छ। अहिले लोप हुँदैछ धान नाच। अहिलेको युवा युवतीहरूले चाहिँ विशेष गरेको छ। हाम्रो यो चाहिँ हाम्रो पुरानो बाजे बोजूहरूले चाहिँ उहाँहरूले चाहिँ हाम्रो कल्चर बिर्सिनु भएको रहेनछ र बिर्सिनु पनि हुँदैन। र हाम्रो भावी सन्ततिहरूले पनि यसरी नै हाम्रो कल्चर, हाम्रो विशेष नाच चाहिँ यो हो, यो नाच चाहिँ हामीले गरि नै राख्नुपर्छ, नाचिरहनुपर्छ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै म अब हाम्रो यस्तो रहेको छ। ल बाजे सेवारो,
एकदम राम्रो छ। हजुर हजुर भन्नु। सेवारो सेवारो, यो बुढो बाजेलाई भाइरल बनाइदिनु।
यो हुन्छ हुन्छ, युट्युब च्यानलमा चाहिँ अपलोड गर्नेछु। अनि बाजे सेवारो, तपाईँको घर चाहिँ कता पर्यो नि?
ओके ओके। हजुर, मेरो जन्मथलो भनेको तेह्रथुम 8 हो, हाल बसोबास भनेको झापा हो।
आमामा ओ
तर यो राजा रानी भन्ने ठाउँमा चाहिँ यो चण्डीपूर्णिमा मेला ज्यादै राम्रो लाग्छ अरे भनेर चिज हुन्छ भनेर आएको।
हजुर,
यहाँको मान्छेहरू त नपाउँदा अलिक दुःख लागिरहेछ।
दुःख लागेको छ होइन, त्यही पनि ठिकै छ। हाम्रो यो धान नाच भनेको मेन्छ्यादेखि लिएर आफ्नो चेली माइती पनि हात समाएर चाहिँ नाच्न पाउने होइन, नाच्न सकिने हाम्रो यो कल्चर हो होइन।
हजुर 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 हजुर
तपाईँले त्यति टाढोदेखि आठरै र झापामा बस्नुहुने हाम्रो बाजे चाहिँ आएर यहाँ नाच्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँहरू टाढो टाढोबाट आउनुभएको छ। अनि उहाँ चाहिँ कताबाट हो नि तपाईँ दाइ? तपाईँ पनि झापाबाटै हो?
झापाबाटै हो, झापाबाटै हो, झापा बिर्तामोड।
ल झापा कता हो नि? ओहो ल तपाईँ झापा बिर्तामोडबाट यति टाढो यो धान नाच र यो बजार भर्नकै लागि आउनुभएको?
नाच्नेको लागि हो भाइ, नछोड्नु भनेर नाच्नै आएको हो।
ओहो ल तपाईँहरूलाई ल धेरै धेरै धन्यवाद। तपाईँहरूले यति मेहनतका साथ, यति दुःखका साथ आउनुभयो र धान नाच्दै हुनुहुन्छ होइन। अब यता हाम्रो बोजूलाई पनि म अलिकति के सोध्न चाहेँ होइन।
हाम्रो।
सेवारो बोजू,
सेवारो सेवारो नाति।
ल तपाईँको घर चाहिँ कता पर्यो नि?
मेरो घर पनि झापै पर्यो नाति।
ल तपाईँ पनि, तपाईँहरू त सल्लाह गरेर आउनुभयो कि क्या हो?
के गर्नु, यो मेन्छाको निकाल रहेछ।
ल ठिकै छ।
सेवारो।
सेवारो हाम्रो लालमाया दिदी, हाम्रो भीम भाइको दिदी, हाम्रो दिदी। र अहिले चाहिँ हाल चाहिँ बुढी आउनुभएको?
अहिले भर्खरै भन्दा नि अघि नै अब फर्किनु आँट्यो।
ए अहिले ए अघि नै। अब फर्किनुहुन्छ, यता माइत जानुहुन्छ कि तलै जानुहुन्छ?
अब उतै।
ए ल ठिक छ। तपाईँहरू बजारको ल हाम्रो विद्यार्थीहरू, ल हाम्रो अहिले क्लास 12मा चाहिँ एक्जाम दिने विद्यार्थीहरू पनि यहाँ माथि हुनुहुन्छ। ल जुम गरेर म देखाउँदैछु। ल अहिले तर ल मजाले देख्यो। ल राम्ररी एक्जाम दिनु, ल एक्जाम दिँदैछौ नि होइन? ल अब कहिले सकिन्छ? पर्सि? ए भोलि? ल अहिले अब बजार उठ्दै गरे पनि बजार अहिले नभर्नु, एक्जाम दिइसकेपछि अझै पनि टाइम छ, त्यस पछाडि बजार भर्नु है। ल ल मेरो विद्यार्थीहरू क्लास 12मा पढ्नुहुने विद्यार्थीहरू पनि मैले देख्न पाएँ, उहाँहरूसँग पनि भिडियो बनाउनु भएको छ। यो चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ धान नाच कल्चर साम्लो अथवा धान नाच, यो चाहिँ निष्पक्ष र अत्यन्तै मजाले चाहिँ पालमहरू यो भाकाहरू गाएर चाहिँ नाच्ने यो प्रचलन हो, जसमा चाहिँ हाम्रो बाजेहरू। बाजे सेवारो, तपाईँ कहाँबाट आउनुभयो नि?
सेवारो। हामीहरू त थुप्रो छौँ, याक्थुङ लाजी याक्थुङ भन्दा पनि पऱ्यो। हामी सर्दै सर्दै
हजुर
दार्जिलिङतिर पऱ्यौँ हो, दुई भाइ छौँ, दार्जिलिङतिर पऱ्यौँ।
हजुर, दार्जिलिङ सिक्किम, दार्जिलिङ इन्डिया, दार्जिलिङ।
दार्जिलिङ, हजुर, इन्डिया दार्जिलिङ, बेङ्गल दार्जिलिङ पऱ्यो।
ओहो ल ल तपाईँलाई स्वागत छ, राख्नुभएको छ तपाईँले, तपाईँहरू सम्पूर्णलाई।
हजुर, धेरै धेरै नुगान धन्यवाद।
ल हजुर तपाईँको नाम चाहिँ के पर्यो नि बाजे?
मेरो नाम त नाल्बो भनेपछि त्यही नाम बसिरहेको छ।
ए नाल्बो, दार्जिलिङ दार्जिलिङको नाल्बो हाम्रो।
हजुर, दार्जिलिङ। हजुर।
सेवारो।
तपाईँ चाहिँ कताबाट हो नि?
हजुर, म चाहिँ इटरी 9बाट आएको।
ए, इटरी 9बाट।
हजुर।
ए, तपाईँहरूको चाहिँ कसरी बातचित भयो र यसरी धान नाच्दै हुनुहुन्छ नि?
हामीहरू अब यो वैशाखे मेलाको होइन, सधैँभरि हामीले अब प्रचार प्रसार सुनिरहेको थियौँ।
हजुर हजुर हजुर
त्यसले गर्दा अब धान नाच यहाँ हुन्छ, हाम्रो लिम्बूको कल्चर बढाउनु पर्छ भनेर यसो नाच्नु लिएर आएको है।
हजुर, हो हो, धन्यवाद। ल धन्यवाद दिदी, तपाईँलाई मेरो युट्युब च्यानलमा चाहिँ तपाईँलाई स्वागत तथा होइन, तपाईँले हाम्रो संस्कृति जगाउनुको लागि यति टाढोबाट आएर चाहिँ यो नाच नाच्दै हुनुहुन्छ, तपाईँले धेरै धेरै धन्यवाद छ दिदी।
अनि उहाँ हजुर हजुर।
यसरी नै नाच्नु होला। अनि सेवारो बाजे, तपाईँ नाच्नु त नाच्दै हुनुहुन्छ, सेवारो। तपाईँको नाम अनि घर चाहिँ कता पर्यो नि?
मेरो नाम हरिमदन स्वाङ, मेरो माइती घर जन्मघर पाँचथर सुभाङ, मेरो बुढाको घर चाहिँ दार्जिलिङ, म बुढासँगै छु।
हजुर हजुर हजुर, ए ल, तपाईँ पनि दार्जिलिङबाटै आउनुभएको?
बुढा हजुर हजुर। अनि तर म बालकालदेखि एउटा हाम्रो जातीय संस्कृतिलाई कति कता कता गोडेर राखेको, तर मङ्गला मालतीलाई के जगाउनु सकिन्छ कि भनेर दार्जिलिङदेखि नै एउटा आशा र उपलक्ष्य लिएर आएको।
हजुर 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 हजुर,
तबन्दै उहाँहरू संजोगले उहाँहरूले भेटेर हजुर हामी एउटा अलिकति हाम्रो रीतिरीतिलाई अलिकति भए पनि जोगाउने मौका पाइन्छ कि भनेर हामीले कुरा राख्नुभयो। त्यसमा हामीले एकदमै खुल्ला उसमा उहाँहरूलाई त्यो कुरालाई चाहिँ समर्थन
सेवारो दिदी,
सेवारो ल भाइ,
तपाईँको चाहिँ कता पर्यो नि?
इङ्गा ल ठाउँ बाबुको आफ्नो ठाउँ भन्दाखेरि हो लुङरुपा सिउरेनी हेजङमा मेला यङमा पेमा क्या यो पराचा बास लुङमा भइम तेइके बा क्याङ कयो लुङा तलेमा नङ इन्डिया न मेभेरे बामा क्याङ्ग सम्मा के ओके बाचेङमा राम्रो चोकमा हो yang वैगे तो आताङ जे
हजुर, पाँच थर। ए ल, सेवारो दिदी। ल ल, हाम्रो कल्चरले चाहिँ सधैँभरि जगेर्ना गरिराख्नु भन्दै अब सुरु गर्न सक्नुहुनेछ। ल धन्यवाद तपाईँहरूलाई।
होइन। तपाईँले भेट्दा होइन, अब हामीले यो संस्कृतिको निम्ति उहाँदेखि यहाँसम्म आएँ होइन, अलिकति दर्शाउने मौका दिएको र तपाईँले आफ्नो बहुमूल्य उसमा ठाउँ दिएकोमा तपाईँले हाम्रो तर्फ सबैबाट धेरै धेरै धन्यवाद।
ल ल
मेरो नाम अघि भनिहालेँ, हरिमदन स्वाङ, म दार्जिलिङबाट आएको छु होइन, दार्जिलिङदेखि आएको हुँ, हरिमदन स्वाङ।
ल ल, हजुर, ल ल ल
बाबु क्या नाम चाहिँ दिलमाया नेम्बाङ भनेर।
ल ल, तिलमाया नेम्बाङ। अनि यता हाम्रो नि नाच्नु होला। ल सेवारो सेवारो सेवारो। ल ल, हुन्छ हुन्छ, म अपलोड गर्नेछु।
चालु गरिदिनुहोस् है, भिडियोमै आउँछ नि।
ल आउँछ, टिभीमा आउँछ।